कस्तो गुड बाई। लु ढकाल।
हाम्रो सानो खाडी।
छोड त।
यता हेर, के भयो? चाहिँ हामीले दादा पनि भेटिसक्यौँ है। हाई भनिदिनु न। अब चाहिँ हामी यहाँनिर एक दुईवटा कामहरू थियो फोनको, त्यही भएर चाहिँ हामी यहाँ स्टोर आएको छौँ है। अह। यता हेर, के भयो? बिचरा। अब चाहिँ हामी भाटभटेनीतर्फ लाग्दैछौँ है, चारजना, इन्क्लुडिङ मी चाहिँ पाँचजना। यहाँ चाहिँ हामी भाटभटेनी पुगिसकेको छौँ।
हुँदैन त।
कपडा पसल।
र यहाँ चाहिँ साइडबाट चाहिँ सबै धरान बजारको भ्यूहरू देख्दो रहेछ है गाइस। अन्त त्यही क्याप्चर गरेको मैले चाहिँ।
अराइभलको सुजहरू रहेछ है गाइस, यो चाहिँ एकदम दामी दामी कलेक्सनको रहेछ। चाहिँ यस्तो खालको स्यान्डल्सहरू रहेछ है।
गाइस, अहिले चाहिँ हामी यता भाटभटेनीबाट निक्लेर चाहिँ चौथो रेस्टुरेन्टमा जाँदैछ है। उफ, हामी जाँदैछ चौथो रेस्टुरेन्ट। पछि चाहिँ हेर्नु बबल टी कस्तो खानु मन लाग्यो। यहाँ पनि पाउनु त पाउँछ होला। यता बाहिर चाहिँ खाली रहेछ नि त, बन्द भयो, बन्द छ होला सो।
भित्रको चाहिँ म तपाईँहरूलाई देखाउँछु है। लकडीको डिजाइन रहेछ।
इन्टेरियर चाहिँ दामी रहेछ यहाँ।
यहाँ चाहिँ अब हामीले मेन्युहरू हेर्न थालिसकेको नि, के खाने भनेर।
यहाँ नेपालमा चाहिँ प्रायः रेस्टुरेन्ट क्याफेहरूतिर चाहिँ नेपाली सङ नै प्ले गर्दो रहेछ गाइस। त्यो भएर चाहिँ हामी पनि यहाँ नेपाली गानामा नै इन्जोय गर्दै स्न्याक्सहरू खाँदैछौँ। सो यो पार्टमा चाहिँ तपाईँको बार रहेछ होइन गाइस। अनि यहाँ चाहिँ तपाईँको कार्ल्सबर्ग भयो, टुबर्ग भयो, सबै प्रायः प्रायः वाइन बियरहरू राखेको रहेछ।
त्यो प्याजहरू किन खानु?
खाँदैछु त।
मन पर्ने भने सोध्नु न।
म त प्याजहरू।
अनि यहाँ चाहिँ लु हाम्रो बेरी हाट आइपुगेछ है। बेरी हाट बडाले खाने चाहिँ सिन्ड्रेला है। यो चाहिँ फन अन the beach.
अब चाहिँ हामी सबैजनाको कामहरू पनि सकिसकेको थियो अनि लन्च पनि बाहिर नै गर्नु भनेर चाहिँ हामीले लन्चहरू नै बाहिरै गऱ्यौँ। अनि लास्टमा चाहिँ अब केही थिएन, त्यही भएर चाहिँ घर फर्किने भनेर चाहिँ हामी घर फर्किँदै गरेको हो गाइस।
हामी चाहिँ घर पनि आइपुगिसक्यो। आजको दिन पनि यसरी नै बित्यो।
भाइ धन्यवाद छ तपाईँलाई।
देनु खै, देनु, देनुले पर्खिरहेको छ।
दसैँको लुगा ल्याइदिउँ भनेर चाहिँ पनि हेर्दैन।
देनीलाई जामा ल्याइदिन्छु भन्नुभएको थियो बडीले।
ल त्यो ढोका खोलिदियो किन?
अनि
छिटो भनेको छिटो माथिल्लोपट्टि
छिटो जाऊँ। अब चाहिँ फाइनली हामी घर पनि आइपुग्यो है गाइस। यहाँ चाहिँ बिहान समीक्षाले पानीमा निम्बु भिजाइराखेको थियो पिउनु भनेर। अब चाहिँ यो पिउने म।
अनि अब सिधा जाँदाखेरि चाहिँ हजुरहरूले स्विमिङ पुल देख्न सक्नुहुनेछ है गाइस। यो चाहिँ स्विमिङ पुल, अन्त यो पछाडिको गाउँहरू देखेको।
अब चाहिँ हाम्रो दादा पनि जाने बेला भयो। अनि इटरी है, इटरीको लागि चाहिँ दादा निस्किनुपर्छ। बाई दादा, नेक्स्ट टाइम भेटौँ ल।
हुन्छ।
हुन्छ।
अब त देखेँ अहिले मालाई। जाऊ जाऊ ऊ जाऊ।
अब चाहिँ छुनु हुँदैन नि त, छोयो भने चाहिँ अब अहिले एट्याक गर्छ। गाइस हामी चाहिँ भोलि घर जाने भयो। अनि समीक्षा चाहिँ खानाहरू खाएर यहाँ भाँडा माझ्दै गरेको। अनि भाँडा माझिसकेर चाहिँ एकछिन रेस्ट गरेर चाहिँ हामीहरू सुत्न जाने है, किनभने भोलि बिहान छिट्टो उठेर जानुपर्छ। अनि यहाँ चाहिँ हलमा त्यत्तिकै खाली छ, बडी नि यता रुममा हुनुहुन्छ, बडा र बडी काम गर्दै हुनुहुन्छ नि त, त्यही भएर अब तल हाम्रो रुम गएको लुगाहरू अघि प्याकिङ गरेको थियो, त्यो एकपल्ट चेक गर्नुको लागि चाहिँ। यता लिभिङ रुमतिर चाहिँ सबै लाइटहरू नि बन्द गरिरहेको छ, किरा पस्छ भनेर होइन। अनि हाम्रो रुममा चाहिँ सामानहरू अलरेडी प्याक भइसकेको छ। यति तिनवटा छ ब्याग हाम्रो, त्यो पनि अस्ति हाम्रो आउँदाकै लुगाहरू मात्रै हो होइन। अब उता जाडो थियो नि त, अन्त त्यही भएर हामी डिरेक्टली यता आउनु काम परेर चाहिँ सिधै आएको, जाडोकै लुगाहरू मात्रै छ। अनि त्यही फेरि धोइधाइ गरेर चाहिँ सिधै प्याकिङ गरेको। अनि फिलहालको लागि चाहिँ हामी ब्यागहरू चाहिँ यहीँ राखिराख्ने, अन्त म चाहिँ माथि जाने। माथि चाहिँ अब बराबरी माथि हुनुहुन्छ, त्यही भएर चाहिँ अब भोलि जाने भनेर चाहिँ हल्का गफहरू नै गर्नु भनेर चाहिँ हामी अब सिधै माथि नै भेटौँ है गाइस। Bye bye. यहाँ चाहिँ हाम्रो बडा एन्ड बडीको पहिलाको फोटोजहरू राख्नु भएको फोटो फ्रेमहरू। किचनको पनि लाइट बन्द गरिसकेको छ, समीक्षा गइसकेको छ। अनि यहाँ पनि कोही छैन। ओ बडी र समीक्षा रहेछ यहाँ चाहिँ, दुईजनै फोनमा बिजी, टिभी चाहिँ अन गरेर। अनि म चाहिँ अब हल्का यहाँ बाहिर निस्केको है। Hello, good morning guys. So अहिले चाहिँ बजिरहेछ, कति पो बज्यो समीक्षा?
5:30। ए 5 बजेर होला नि त।
सो अहिले चाहिँ नेपाल टाइम 5 बजिरहेछ। अनि हामी चाहिँ घर जानुको लागि रेडी भएर चाहिँ अब गाडीमा चढ्न जान लागेको। सो के भन्नु छ तिमीलाई?
निन्द्रामै उठेर चाहिँ बडाले उठाउनु भएको हामीलाई कति 4 बजी, 4 बजी उठेर यताउता गरेर चाहिँ तिमीलाई केही भन्नु छ हामी घर जाने बेलामा?
ल ल नानीहरू, तिमीहरू राम्रोसँग उता उसी गरेर घरमा पुगेर राम्रोसँग गर्नु, आफ्नो माया गर्नु, गर्नु दिनु, बहिनीहरूलाई माया गर्नु, सबै फ्यामिलीलाई माया गर्नु।
ओके बडी, त्यसो भए अनि हामी चाहिँ सबै कामहरू सब काम भन्दा पनि उठेर त्यही नुहाएर तयारी हुनु मात्रै हो। अन्त यताउता चाहिँ सबै हिजो बेलुका नै गरिसकेको, सामान प्याकिङहरू सबै हिजो गरिसकेको। अनि हामी चाहिँ अहिले भेट्ने गाइस, बाई। सो अब चाहिँ म तल जाँदैछु हाम्रो रुममा है गाइस। ला सामान सबै निकालिसकेर बडाले केही छैन रहेछ। राखेर चाहिँ भरे ब्याग चाहिँ बडाले अलरेडी अघि निकालिसक्नु भएको रहेछ। पालाको दोकानमा चाहिँ यस्तै बिहान पर्छ गाइस। खै डेनी, डेनी बस ल, बस ल डेनी, बाई। सुतिरहेको छ डेनी। लु जाउँ समीक्षा। लु बडा र बडी चाहिँ हामीलाई पुऱ्याउनु जान आँट्नु भएको। अनि हाम्रो चाहिँ सामान नि बडाले अघि निकालिसक्नु भएको रहेछ यहाँ अगाडिपट्टि। सो हाम्रो सामान चाहिँ अघि यहाँ राखिराख्नु भएको रहेछ। के हो यति बिहान हिँड्नुपर्छ है नेपालबाट घर जाँदाखेरि चाहिँ लास्टै दुःख। हामी चाहिँ फाइनली घरबाट निस्केर चाहिँ यहाँ रोडमा आइपुग्यौँ होइन। अनि हामी चाहिँ पर जानुपर्छ गाडी चढ्नलाई चाहिँ। सो हामी चाहिँ अब पशुपति आइपुग्यो होइन। अनि पशुपति आएर चाहिँ यहाँ हाम्रो आङ्गीले चटपटे बनाइदिनु भयो हामीलाई। हामी चाहिँ चटपटेहरू पनि खाइसकेर चाहिँ अब घर फर्किन लागेको। अनि हामीलाई पुऱ्याउनु चाहिँ सृष्टि बहिनी र पेमडोमा बहिनी जान्छ है। हाई भन्दै सृष्टि बाई आङ्गी, बस्नु ल, अब नेक्स्ट इयर भेटौँ।
आउने कि के गर्ने?
पछि हेर्नुपर्छ के हुन्छ। बाई बाई भाउजू, दोकान मजाले बिक्री गर्दै बस्नुहोस् है तपाईँहरू। को भाइ को को हो? ए त्यहाँ आज भिड रहेछ। आचो कस्तो जाडो भयो, के गर्नु अब बहिनी?
अनि आइमीले कस्तो भनेको उनीहरूको
त्यस्तो भनेको होइन। आया के भन्नु छ तिमीलाई? यता हेर त, के भन्नु छ तिमीलाई? के भन्नु छैन। किन के भन्नु छैन? भन न एक दुई शब्द प्लिज।
मेरोमा एक त शब्दै छैन।
किन छैन? पर्खन बहिनीलाई यसलाई चाहिँ ऊ अगाडि छिटो छिटो हिँड्नु भनेर चाहिँ एकजना अगाडि अगाडि गएको त लास्टमा त ऊ उनीहरू नै यहाँनिर हामीलाई छोडेर। त्यसै के भन्नु छ तिमीलाई? भनिदेऊ न प्लिज। भएको छैन, भएको छैन। यिनीहरूलाई चाहिँ टेन्सन भइरहेको रहेछ अनुहार ठुलो छैन भनेर। के गर्नु गाइस, हाम्रो अनुहार भएकै ठुलो। के गर्नु, हाम्रो सबैको अनुहार ठुलो भने।
हुन्छ
सबैकै।
चन्दन कहाँ गएको? खै समीक्षा? समीक्षा दिदी ध्यानमा त नजाउँ होला। अस्तिको मेरो 29 29। योमा जाउँ न दार्जिलिङ लेखेकोमा सुकेसम्म। बहिनी सोध्दैौ न। चाहिँ गाडी पनि पाएँ है। अनि यो सवारीमा चाहिँ हामी सुकेसम्म पनि जाने। त्यसको लागि चाहिँ बहिनीले सामान पनि ल्याइदिइसक्यो।
दुईजना चाहिँ हामीलाई छोड्न आएको है, ठ्याक्कै गएर झोला बोकेर। टेस्टी टेस्टी नाम चाहिँ टेस्टी हेर्नु त। यहाँ चाहिँ सामानहरू गाडीमा लोड हुन्छ, अब चाहिँ हामी बस्न।
यिनीहरूले हाम्रो सामान निकाल्नु लागि रेडी भइरहेछ। जाउँ म बहिनी तँहरू सुक्या छापामा जानु होइन। बाई सिस्टी बाई।
अर्को पालि आउँदा कुर्ती कुर्ती अर्को पालि आउँदा तिमीहरू आउँदैन।
सो गाइस, आज तपाईँहरूले देख्नुभएको थियो होइन, हामीलाई पुऱ्याउनु लागि चाहिँ हाम्रो दुईजना बहिनी आएको थियो, तर हामी जाने बेलामा चाहिँ उनीहरूलाई पनि घर फर्काइदिइहाल्यो होइन, किनकि उनीहरूलाई पनि जानुपर्छ भनेर। अनि देख्दै गरेको बाटोहरू चाहिँ सिमाना हो होइन। यो चाहिँ यहाँको क्याफे छ, यहाँनिर मान्छेहरूले अर्ग्यानिक उयोहरू बेच्छ है। अनि यो चाहिँ माथि मेलाको लागि रोड हो। यहाँबाट चाहिँ हामी तल घरहरू जान्छ हामीलाई। सो गाइस, यो देख्दै गरेको चाहिँ गोलटार हो है, सिमाना गोलटार। आज तपाईँहरूलाई पनि थाहा नै छ होला यो गोलटार चाहिँ अहिले घडी चाहिँ कतिको फेमस छ भनेर है, सोसियल मिडियामा अथवा अब टुरिस्ट स्पटमा। अनि यति नै हो अब आजको भ्लग है गाइस। आजको भ्लगलाई चाहिँ म यहीँ नै एन्ड गर्दैछु। Thank you guys for watching the video.